एउटा कुरा यो याद गर्नुहोस्, फेल हुनुभन्दा पनि अझै ठुलो एकदम खराब कुरा कहिल्यै प्रयास नै नगर्नु हो।
मैं बचपन से ही आलसी हूँ, मेरे माँ बाप मुझे बदलने की कोशिश कर रहे हैं पर वो भी आलसी है।
नमस्ते, हामी सबैलाई हाम्रो जिन्दगीमा केही न केही गर्नै पर्ने हुन्छ। जस्तै विद्यार्थी भयो होमवर्क गर्नुपर्ने हुन्छ, इक्जाम आउँदैछ भने राम्ररी पढ्नुपर्ने हुन्छ, नयाँ जबको लागि जाँदै हुनुहुन्छ भने इन्टरभ्यूको तयारी गर्नुपर्ने हुन्छ। हामी यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर निर्णय त बडो छिटो छिटो गर्छौँ, तर समयमा गर्नुपर्ने के हो त्यो गर्दैनौँ। केही गर्न लाग्यो कि भित्रदेखि एक खालको आलस्य आउँछ। आज अल्छी लाग्यो, यसलाई भोलिबाट सुरु गर्छु, अहिले यसो एकछिन फेसबुक हेर्छु, यता टिकटक युट्युबतिर पनि नयाँ नयाँ रमाइलो खालको भिडियोहरू आइसक्यो होला, एकछिन दिमाग रिफ्रेस गर्नु पर्यो। यसै गरी भोलि भोलि भन्दा भन्दै आजको समय पुरा वेस्ट गरिदिन्छौँ र त्यो भोलि कहिल्यै आउँदैन।
मैं बचपन से ही आलसी हूँ, मेरे माँ बाप मुझे बदलने की कोशिश कर रहे हैं पर वो भी आलसी है।
ऐसे व्यक्ति के अंदर आराम करने की इच्छा बहुत होती है।
यसलाई लिएर इङ्ग्लिसमा एउटा शब्द छ प्रोक्रास्टिनेसन। यसलाई नेपालीमा आलस्य, अलि ढिलाइ भनेर बुझौँ। खासमा हामी हरेक काममा किन ढिलाइ गरिरहेका हुन्छौँ? किन हर समय काम टाल्ने बानी हुन्छ मानिसहरूमा? आजको यस भिडियोमा काम टाल्ने अर्थात् ढिलाइ गर्ने, आलस्य गर्ने साइकोलोजीको बारेमा वैज्ञानिक दृष्टिकोणबाट बुझ्ने कोसिस गर्नेछौँ र यसको सोलुसन के छ खोज्नेछौँ। तपाईहरूलाई म यस भिडियोमा कुनै मोटिभेसन लेक्चर दिने छैन। मोटिभेसन लेक्चर एकदम क्षणिक चिज हो। यदि तपाईँ कुनै मोटिभेसन भिडियो हेरेर कुनै काम गर्न थाल्नुभयो भने त्यसको प्रभाव तपाईँलाई अघिल्लो 2-3 घन्टासम्म रहन सक्छ वा अझै धेरै भए 2-3 दिनसम्म रहन सक्छ। त्यसपछि तपाईँमा मोटिभेसनको प्रभाव 100बाट सिधै जिरोमा आइपुग्छ। कति बेला जिरो भयो र काम गर्न छोड्नुभयो भन्ने त्यो तपाईँलाई थाहा पनि हुँदैन। हामी आज वैज्ञानिक कारणहरू केलाउँदै अल्छीपन अर्थात् प्रोक्रास्टिनेसनको जडसम्म पुगेर अध्ययन गर्नेछौँ, बुझ्नेछौँ। डाक्टर पियर्स स्टिल मोटिभेसन प्रोक्रास्टिनेसनको संसारकै एक प्रमुख अनुसन्धानकर्ता हुन्। यो विषयमा उनले 10 वर्षभन्दा धेरै समय अनुसन्धान गरेका थिए। उनको अनुसार प्रोक्रास्टिनेसन अहिलेको जमानामा आएर भएको समस्या होइन, यो सदियौँदेखिको समस्या हो। आजभन्दा हजारौँ वर्ष पहिले 1400 बिसीमा एउटा इजिप्सियन चित्रपट भेटिएको थियो। युनिभर्सिटी अफ टोरोन्टोको एकजना इजिप्सियोलोजिस्टले यसलाई ट्रान्सलेट गरेका थिए। मेरो साथी, काम टाल्न बन्द गर्नु ताकि हामी खुसी खुसी घर जान सकौँ। सन्त कबीर दासले पनि आजभन्दा सयौँ वर्ष पहिला भनेका थिए, काल करे सो आज कर, आज करे सो अब, पल में परलय होएगी बहुरी करेगा कब। यसको मतलब हुन्छ जुन भोलि गर्नु छ त्यो आज गर, जुन आज गर्नु छ त्यो अहिले गर, नत्र केही समयमै जिन्दगीको अन्त्य हुनेछ, त्यसपछि के गर्छौ? डाक्टर पियर्स स्टिलको अनुसार पछिल्लो 40 वर्षमा दीर्घकालीन प्रोक्रास्टिनेसन 300 देखि 400 पर्सेन्टेजसम्म बढेको पाइएको छ। आजको समयमा विश्वको आधा मान्छेहरू अल्छी गर्छन् र काम टाल्छन्। जसले जति भने पनि, जति सिकाए पनि हाम्रो हालत बदलिन सकेको छैन। एकछिन सोचौँ, कुन कुरालाई लिएर आलस्य हुन्छ? जब तपाईँले इक्जामको लागि तयारी गर्नुपर्ने हुन्छ, कुनै इन्टरभ्यूको लागि तयारी गर्नुपर्ने हुन्छ, तब तपाईँलाई आलस्य आउँछ। तर तपाईँले कहिले अल्छी गर्नुभएको छ इन्स्टाग्राम स्क्रोल गर्न, युट्युबमा कमेडी भिडियोहरू हेर्न? हामीलाई यी कामहरू गर्न आलस्य हुँदैन, तर कुनै अफिसको काम गर्नु पर्यो भने, शरीरको लागि एक्सर्साइज गर्नु पर्यो भने आलस्य हुन्छ। साधारणतया अलिक सिरियस कामहरू, शारीरिक, मानसिक वा इमोसनल कामहरू जुन गर्नको लागि अलि एफोर्ट लगाउनु पर्ने हुन्छ, यस्ता कामहरूलाई हामीले रमाइलो अनि सजिलो कामहरू गरेर रिप्लेस गरिदिन्छौँ, जस्तै सोसियल मिडिया हेरेर, मुभी हेरेर। यहाँ डेडलाइनले एकदम ठुलो रोल प्ले गरिरहेको हुन्छ। जस्तै भोलिको इक्जामको तयारी गर्नु छ भने अहिले के लाग्छ भने एकछिन पछि पढ्छु, 5-10 मिनट यसो मोबाइल हेर्नु पर्यो भनेर हेर्न थाल्छौँ। तर 5-10 मिनटको लागि हेर्न थालेको 2-3 घन्टा कसरी बित्छ थाहै हुँदैन। अनि भोलि बिहान पढ्छु भन्ने हुन्छ। भोलिपल्ट इक्जाममा जानु 1-2 घन्टा अगाडि जरुर अलिकति भए पनि किताब हेरिन्छ, किनकि त्यहाँ तपाईँलाई डेडलाइन छ र अलिअलि भए पनि पढ्नको लागि अन्तिम समयतिर बाध्य भएर पढ्नुहुन्छ। कलेजका विद्यार्थीहरूमा यस्ता धेरै अध्ययनहरू गरिएको छ। एलिस र नाउसले 1977मा गरेको अध्ययन होस् वा ओब्रियनले 2002मा गरेको अध्ययन होस्, उनीहरूको अनुसार 80देखि 95% कलेजका विद्यार्थीहरू प्रोक्रास्टिनेट गर्छन्। स्कुल कलेजमा त एक न एक डेडलाइन हुन्छ र अन्तिम समयसम्म भए पनि आफ्नो काम पुरा गरेरै छाड्छौँ। तर यदि हामीले गर्नुपर्ने काममा डेडलाइन नै छैन भने के हुन सक्छ यस्तो अवस्थामा? प्रोक्रास्टिनेसन असीमितसम्म चल्न सक्छ। आलस्यको कुनै सीमा छैन।
कलेजमा प्रोक्रास्टिनेसन गर्नुको मतलब राम्रो नम्बर नआउला, राम्रो सब्जेक्ट पढ्न नपाइएला, तर तपाईँ अगाडि गएर प्रोक्रास्टिनेसन गर्नुभयो भने तपाईँको लाइफमा एक न एक दिन भारी रिग्रेट बाहेक अरू केही पाउनुहुन्न। जस्तै तपाईँलाई एउटा राम्रो फोटोग्राफर बन्न मन थियो, तर सधैँ जागिरमा व्यस्त हुनुभयो। अलिकति समय निकालेर कहिले पनि फोटोग्राफीको बारेमा सिक्ने बुझ्ने कोसिस गर्नु भएन। बाबा आमालाई एकपटक कतै राम्रो ठाउँमा घुमाउन लैजान मन थियो, तर सोच्दा सोच्दै बाबा आमा मरेर गइसके, त्यो चाहना पुरा गर्न सक्नु भएन। यो हुन्छ प्रोक्रास्टिनेसनको परिणाम। अनि रिग्रेट बाहेक केही बाँकी रहँदैन। हाम्रो वरपर धेरै सुन्न सकिन्छ, हाम्रो पनि यस्तो सपना थियो, त्यस्तो सपना थियो जुन पुरा गर्न सकिएन। एक्सर्साइज गर्न प्रोक्रास्टिनेट गर्दा तपाईँको बिस्तारै बिस्तारै वेट गेन हुन सक्छ। त्यसलाई केही समयपछि महसुस गरेर एक्सर्साइज गर्नुभयो भने, खाना कम गर्नुभयो भने फेरि वेट घटाउन सकिन्छ। तर वर्षौँसम्म यदि प्रोक्रास्टिनेट गर्दै जानुभयो भने एक दिन तपाईँलाई ठुलो झड्का लाग्न सक्छ। जस्तै मधुमेह भइसकेको हुन सक्छ, मुटु रोगहरू देखिन सक्छ, कतिको त एकै पटक हार्ट एट्याक भएर ज्यानै पनि जान सक्छ। काम टालेर अन्तिममा हामीलाई रिग्रेट नै हुन्छ, गिल्टी महसुस हुन्छ र खुसी मिल्दैन भने हामी आखिर किन काम टाल्ने गर्छौँ? वैज्ञानिकहरूले यसलाई लिएर चारवटा सिद्धान्त बताएका छन्। पहिलो सिद्धान्त छ एक्सपेक्टेन्सी थ्योरी। यो थ्योरी भिक्टोर हारोल्ड भ्रुमले सन् 1964मा दिएका थिए। यस थ्योरीको अनुसार कुनै काम गर्न मान्छे कति उत्प्रेरित छ भन्ने कुरा उसले प्राप्त गर्ने रिजल्टको एक्सपेक्टेन्सीले प्रभाव पार्छ। आफूले काम गरे अनुसार राम्रो रिजल्ट आउला जस्तो लाग्दैन भने त्यस्तो काम गर्नको लागि मान्छे त्यति मोटिभेट हुँदैन। जस्तै स्कुलमा इक्जाम आउँदैछ र भनिन्छ 1 नम्बरमा आउने विद्यार्थीले 10 लाख पुरस्कार पाउनेछ। यसपछि के हुन्छ? सधैँ 1 नम्बर आउने टपर विद्यार्थी जति मोटिभेट भएर पढ्न सक्छ, लास्ट बेन्चमा बस्ने बल्ल बल्ल पास हुने विद्यार्थीमा त्यो लेभलको पढ्नको लागि मोटिभेट हुन सक्दैन, किनकि सधैँ फर्स्ट हुने विद्यार्थीमा रिजल्टको हाई एक्सपेक्टेन्सी हुन्छ अनि जस्ट पास हुने विद्यार्थीमा आफूभन्दा अरू धेरै ट्यालेन्ट भएकाले रिजल्टको लोवर एक्सपेक्टेन्सी हुन्छ। अनि दोस्रो थ्योरी छ निड थ्योरी, जुन थ्योरी 1960मा डेभिड मेकलेलेनले दिएका थिए। उनको अनुसार मानिसका 3 थरीका निडहरू हुन्छ, 3 तरिकाको जरुरीहरू हुन्छ। 1, निड फर अचिभमेन्ट। 2, need for affiliation, affiliation मतलब सोसियल रिलेसनसिप। अनि 3, निड फर पावर। यसमध्ये तपाईँ कस्तो व्यक्तित्व हो र तपाईँको सबैभन्दा स्ट्रङ्गेस्ट निड के हो त्यसमा डिपेन्ड हुन्छ। यदि तपाईँलाई यस्तो काम दिइयो जुन तपाईँको साइकोलोजिकल निडसँग सम्बन्धित छ भने त्यो काम गर्नको लागि धेरै मोटिभेट हुन सक्नुहुन्छ। फेरि पनि उदाहरण लिएरै बुझौँ। जस्तै हाम्रो नेताहरूलाई हेरौँ, उनीहरूभित्र सबैभन्दा ठुलो चिजको निड धेरै के हुन सक्छ? नेताहरूको लागि सबैभन्दा ठुलो निड भनेको पावर हो। उनीहरू सबैलाई कुर्सीमा बस्नु छ। यदि उनीहरूलाई कुर्सीमा पुग्न सक्ने सम्बन्धित काम दियो भने त्यस्तो कामको लागि 100% मोटिभेट हुन सक्छन्। तर उनै नेताहरूलाई ल जनताको लागि थोरै काम गर भन्ने हो भने जरुर प्रोक्रास्टिनेट गर्नेछन्। त्यसैले तपाईँहरू पनि आफ्नो आफूभित्रको साइकोलोजिकल निडलाई बुझेर काम गर्नुहोस्। त्यस काममा तपाईँ धेरै उत्प्रेरित भएर काम गर्न सक्नुहुनेछ। त्यसै गरी तेस्रो थ्योरी छ क्युमुलेटिभ प्रोस्पेक्ट थ्योरी, जुन थ्योरी सन् 1992मा एमोस ट्विस्की र डेनियल किन्सम्यानले दिएका थिए। यस सिद्धान्तले खास गरी दुईवटा कुरालाई बयान गर्छ। पहिलो, लस एभर्जन। कुनै काम गर्दा के फाइदा मिल्छ र के नगर्दा के गुमाउनु पर्छ, यो कुराले खास अर्थ राख्छ। तपाईँ कामको लागि कति उत्प्रेरित हुनुहुन्छ भनेर। जस्तै मैले अगाडि एक्सर्साइजवाला उदाहरण दिएको थिएँ, फेरि त्यसैलाई लिउँ। यदि मैले तपाईँलाई एक्सर्साइज गर्नुहोस्, शरीर फिट हुन्छ, मसल गेन हुन्छ भनेर भनिदिएँ भने जुन तपाईँभित्र मोटिभेसन आउँछ त्यो अलि हल्का खालको हुन्छ। तर मैले सेम कुरालाई एक्सर्साइज गर्नुहोस्, तपाईँको हेल्थ रिपोर्टले देखाएको छ कि तपाईँलाई छिट्टै डायबिटिस हुन सक्छ, अझै कुनै पनि बेला हार्ट एट्याक हुन सक्छ भनेर भनिदियो भने तपाईँभित्र एक्सर्साइज गर्नको लागि आउने जुन मोटिभेसन हुन्छ त्यो अगाडिको दाँजोमा धेरै हुन्छ। यसलाई यसरी पनि बुझौँ। मानौँ तपाईँ काम गर्ने कम्पनीमा भनियो यो काम गर्नुहोस् प्रमोसन हुनेछ, वा फेरि यो काम गर्नुहोस् नत्र जबबाट निष्कासित गरिनेछ भन्यो भने कुन अवस्थामा तपाईँलाई धेरै मोटिभेट आउन सक्छ? धेरैजसो मान्छेको सोच एउटै हुन्छ, केही एक्स्ट्रा मिलोस् नमिलोस् जे छ त्यसलाई गुमाउनु हुँदैन। अनि दोस्रो कुरा चाहिँ हामीले जुन लस र गेनको कुरा गर्यौँ, यसले फरक अवस्थाको मान्छेमा फरक तरिकाले प्रभाव पार्न सक्छ। जस्तै एउटा सेम जब इन्टरभ्यूको लागि एकजना गरिब झुपडीमा बस्ने मान्छे र अलरेडी राम्रो घर गाडी भएको धनी मान्छेले तयारी गर्दैछन् भने पक्कै पनि गरिबवाला मान्छेलाई ज्यादा मोटिभेट मिल्न सक्छ, किनकि उसलाई त्यो जब गुमाउनु छैन। यदि त्यो जब मिल्यो भने जिन्दगी बन्नेवाला छ र त्यो धनी मान्छेलाई जब गुमे पनि ठुलो समस्या छैन। त्यसैले उसलाई कम मोटिभेट मिल्न सक्छ, किनकि उसँग सबै कुरा छ र अलरेडी कम्फर्टेबल लाइफ छ। अब अन्तिम थ्योरी छ हाइपरबोलिक डिस्काउन्टिङ थ्योरी। यसको मतलब साधारणतया जुन कामको रिवार्ड हामीलाई छिटो मिल्न सक्छ, आजको भोलि रिवार्ड मिल्ने कामहरूमा हामी धेरै उत्प्रेरित मोटिभेट हुन सक्छौँ। वर्षौँपछि रिवार्ड मिल्ने कामहरूको लागि हामी त्यति चासो दिँदैनौँ। एउटा भनाइ छ नि, भविष्य कसले देखेको छ, जे जे गर्नु छ आजै गरौँ, आजै रमाउँ। तर यसको उल्टो इङ्ग्लिसमा एउटा भनाइ छ, don't be short sighted, look at the larger picture। Vision बनाउनुहोस्, फ्युचरको बारेमा सोच्नुहोस्, लङ टर्मको बारेमा सोच्नु एउटा राम्रो कुरा हो, तर हाम्रो दिमागमा जुन रिवार्डहरू छिटो प्राप्त हुन्छ त्यस्तो कुरामा मोटिभेट धेरै हुन्छ। सन् 2006मा आएर यो चारवटै थ्योरीलाई कम्बाइन गरेर पियर्स स्टिल र कोर्नेलियस कोनिकले एक मेटा थ्योरी बनाइदिए, जुन मेटा थ्योरीलाई टेम्पोरल मोटिभेसन थ्योरी भनेर भनियो। तपाईँलाई काम गर्नको लागि मोटिभेसन कति बेला आउँछ? कुनै मोटिभेसन भिडियो हेर्दैमा आउँदैन। तपाईँभित्र काम गर्नको लागि मोटिभेसन तब आउँछ जब काम गरेपछि तपाईँको व्यक्तिगत निड र कामको रिवार्डसँग म्याच हुन्छ। जब तपाईँको एक्सपेक्टेसन हुन्छ कि वास्तवमै यो काम गर्न सक्छु र रिवार्ड जित्न सक्छु भन्ने अवस्था हुन्छ। जब तपाईँले काम गरेपछि पाएको रिवार्ड तपाईँको रिफरेन्स लाइनभन्दा धेरै माथि हुन्छ, जसले तपाईँको जीवनमा ठुलो भ्यालु राख्छ। अनि फाइनल्ली रिवार्ड सकेसम्म छिटो मिल्न सकोस्। यदि यो चारवटै सिद्धान्तलाई टिकमार्क लगाएर आफ्नो काम गर्न अगाडि बढ्नुभयो भने तपाईँले प्रोक्रास्टिनेट वा कुनै पनि काममा आलस्य वा ढिलाइ गर्नुहुने छैन। अब यो प्रोक्रास्टिनेसन समस्याको समाधान कसरी गर्ने, कसरी हामीले काम टाल्ने बानी बन्द गर्ने भन्ने हो भने सोलुसन सबै यही थ्योरीहरूभित्रै राखिएको छ। वास्तवमा प्रोक्रास्टिनेसन यी सबै कारणले हुन सक्छ। कहिले लो एक्सपेक्टेसन भएर, कहिले डिफ्रेन्ट निड्स भएर वा फियर अफ फेलियरले पनि प्रोक्रास्टिनेसन भइरहेको हुन सक्छ। यदि यी सबै कारणहरू बुझेर तपाईँले के कारण प्रोक्रास्टिनेट गरिरहनु भएको छ, किन काम टाल्ने बानी गर्नुभएको छ, सबै राम्ररी बुझेर पहिचान गर्न सक्नुभयो भने यसको सोलुसन खोज्न सजिलो हुन्छ। सबैभन्दा पहिला एउटा खाली पेपर र पेन लिएर आफूले आफूलाई सोध्नुहोस्, किन तपाईँ प्रोक्रास्टिनेट गरिरहनु भएको छ? पेपरमा लेख्नुहोस्। जब कारण लेख्नुहुन्छ अनि समस्याको समाधान खोज्न सकिन्छ। समस्याको पहिचान गर्नासाथ आधा सोलुसन त पुरा भइसक्छ। यदि तपाईँलाई जबमा काम टाल्ने बानी परेको छ, राम्ररी काम गरेर कति न ठुलो रिवार्ड मिल्ने त होइन, उही त हो नि भन्ने लागेर मोटिभेसन आइरहेको छैन भने लस एभर्जनलाई याद गर्नुहोस्। आफूलाई सम्झाउनुहोस्, यदि यो काम गरेन भने मलाई कामबाट निकाला गरिन सक्छ र त्यसपछि जबलेस हुनुभयो भने तपाईँको हालत के केसम्म हुन सक्छ सोच्नुहोस्। यदि तपाईँले गरिरहनु भएको काममा तपाईँलाई एक्सपेक्टेसन एकदम थोरै छ र उत्प्रेरित हुन सक्नुभएको छैन भने अरू कुनै काम हेर्नुहोस् जसमा तपाईँलाई कन्फिडेन्स छ र निड म्याच हुन्छ। अन्त्यमा यदि तपाईँ जिन्दगीमा कुनै ठुलो डिसिजन लिन डराइरहनु भएको छ भने, तपाईँलाई लागिरहेको छ कि फेल भइयो भने के होला, के गर्ने, अरूले के भन्ला र कता मेरो फेलियरले अरूको बिचमा मेरो बेइज्जती पो हुने हो कि, त्यसरी इगो राख्नुहुन्छ र अर्काको एक्सपेक्टेसन अनुसार तपाईँ बाँच्न थाल्नुहुन्छ भने अन्त्यमा उमेर ढलेपछि रिग्रेट बाहेक केही बाँकी रहन्न, जुन कुरा मैले सुरुमै सम्झाएको छु। एउटा कुरा यो याद गर्नुहोस्, फेल हुनुभन्दा पनि अझै ठुलो एकदम खराब कुरा कहिल्यै प्रयास नै नगर्नु हो। एउटा कुरा यो याद गर्नुहोस्, फेल हुनुभन्दा पनि अझै ठुलो एकदम खराब कुरा कहिल्यै प्रयास नै नगर्नु हो। हवस् त आजलाई यति। भिडियो मन पर्यो होला लाइक कमेन्ट सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। Okay, bye.